नमस्कार, स्वागत छ तपाईँहरूलाई यस नेपालमा। म सन्तोष र यतिखेर चाहिँ हामी तपाईँहरूलाई नेवारी संस्कृति, गाइजात्रा र लाखे नृत्यको रमाइलो रोचक प्रस्तुति लिएर उपस्थित भएका छौँ। विशेष गरी गाइजात्रा किन मनाइन्छ, यो कसरी संस्कृति मनाइन्छ, गाइजात्रामा के के गरिन्छ, यो सम्पूर्ण विवरण आज हामी तपाईँहरूलाई देखाउँदैछौँ र तपाईँहरूले हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोला। नमस्कार, म सन्तोष। यतिखेर हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 मा छौँ र तपाईँहरू देखिराख्नु भएको छ मेरो पछाडिपट्टि लाखे नृत्य, अगाडि गाइजात्रा। विशेष गरी आज चाहिँ गाइजात्रा यहाँनिर प्रस्तुत गरिरहेको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। गाइजात्रा किन निकालिन्छ यो विषयमा तपाईँहरूलाई जानकारी दिँदैछौँ। तपाईँहरू देखिराख्नु भएको छ, यो वर्षमा कसैको घरमा दुःखद निधन भएको छ भने चाहिँ त्यो घरमा चाहिँ यसरी गाइजात्रा प्रस्तुत गरिन्छ विधि विधान अनुसार। र हामी तपाईँहरूलाई अझै नजिकबाट यो दृश्यलाई हामी देखाउन कोसिस गर्दैछौँ। हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। Thank you. अहिलेको कार्यक्रम भइरहेछ नि, यसको बारेमा थोरै जानकारी दिनु न।
नेवार जातिको
हजुर।
गाइजात्रा भन्ने प्रमुख चाड कसरी मनाइन्छ भने, यो एउटा पितृको नाममा गरिने जुन यो कार्यमा एक वर्षभरिमा जुन घरमा सबभन्दा ढिलो मरुमरो भएको छ अथवा गाइजात्रा समूह नेवारको सबभन्दा नजिकको जुन घर मृत्यु भएको छ, त्यो मृत्यु भएको घरबाट निकालिने र पितृ मोक्ष गर्ने जुन।
हजुर। हजुर। आज हामी तपाईँहरूलाई यस भिडियोमा मृतक परिवारको घरमा नाचिने गाइजात्रा, लाखे नृत्य अनि त्यहाँको संस्कार संस्कृतिहरू र त्यस पछाडि मन्दिरमा पूजा अनि त्यहाँको रोचक नृत्यहरू अनि लास्टमा खोलामा लगेर गरिने संस्कार र त्यहाँको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। ए हजुर, thank you. यस्तो खाना पाइन्छ है।
हो नि, होइन, हो नि त। अनि अरूले नेवारको जति बनाएर खानु कहाँ जानेका छन् र?
सही कुरा हो। मिठो अझ मिठा चाहिँ हुन्छ अरे होइन नेवारीको चाहिँ, अनि स्वादिलो रूपमा त्यसै नै मिठो होइन।
भने नि छैन। अनि नेवार राणा सक्यो मोजल, नेवार सक्यो भोजल भन्छ नि।
भन्ने छ नि त उखान होइन, नेवार सकेकै भोजले अरे नि त, उपत्यका छोडेर।
शिवाजीले त धोती अलि राम्रोसँग बान्नु है।
शिवाजीले कहिलेदेखि
नमस्कार।
होइन होइन, यतिकै नाच।
कार्यक्रम कस्तो चल्दैछ सर?
एकदम रोचक चलिरहेको छ।
अब कता के छ योजना?
यो पछाडि हाम्रो अब यो सेलाएर हामी बिर्तामोड जान्छौँ।
ए, अब मन्दिरतिर लाग्छौँ होइन?
मन्दिर लाग्छौँ अब हामी यहाँबाट।
ल, तपाईँहरू सबैजना शुभकामना।
धन्यवाद। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब सबै त गर्नुपर्ने कुराहरू तपाईँहरूले गरिदिनु पर्ने हुन्छ। यस्तै यस्तै नयाँ नयाँ खबरको लागि सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला। धन्यवाद।
लिनु न, लिनु, दिँदै हुनुहुन्छ, लिनु न होइन। मासु नभएको चाहिने हो। ए, एक एकपल्ट हेलमेट खोलेर अरे फेस पनि देखियोस् न त होइन। सापले टोक्दैन नि? ए हो, ल शान्त पार्नु पर्यो है। ल शिवाजीको लाउ न भाइ। यतिखेर हामी गाइजात्रा हेर्दैछौँ। विशेष गरी गाइजात्रा आज मृतकको पितृहरूको सम्झनामा उहाँहरूको आत्माको शान्तिको लागि गाइजात्रा मनाइन्छ। हामी हनुमानजीसँग कहाँ कुरा गर्दैछौँ है। के छ हनुमानजी खबर खबर?
ठिकै छ, राम्रो छ,
अनि आजको कार्यक्रम कस्तो हुँदैछ?
एकदम राम्रो छ।
पुरा तपाईँलाई खल खल पसिना आइरहेछ है।
अलिअलि गर्मी भइरहेको छ, केही छैन, रमाइलो भइरहेछ।
यो हनुमान तपाईँ बनिराख्दा चाहिँ तपाईँलाई ठ्याक्कै हनुमान जस्तै देखिरहेछ।
ए धन्यवाद।
तपाईँलाई कस्तो कस्तो फिल गरिरहनु भएको छ, के छ?
मलाई त एकदम इन्जोय छ, रमाइलो छ।
रमाइलो छ है। तपाईँको शुभ नाम?
मेरो अर्जुन श्रेष्ठ।
तपाईँले अनुहार पनि डिस्क्लोज गरिदिने बेला भयो, एकपल्ट देखाइदिने बेला भयो।
ल है, हस् त, म चाहिँ यही हो।
हजुर, आजको गाइजात्राको आजको दिन चाहिँ पितृहरूलाई सम्झेर होइन, जहाँ चाहिँ कसैको घरमा मृत्यु कसैको भइदिए अथवा भए उहाँहरूको घरमा गएर चाहिँ तपाईँहरूले प्रीतिको सम्झनाहरूमा यो कार्यक्रम गरेको भन्ने बुझिन्छ, के छ?
हजुर हजुर हजुर, त्यही अब हामीले चाहिँ त्यही पितृको कार्यक्रम चाहिँ अब यसो उहाँहरूलाई चाहिँ
उहाँहरूलाई सम्झेर उहाँको आत्माहरूलाई शान्ति होस् भनेर
सम्झेर चाहिँ शान्ति होस् भनेर चाहिँ हामी आएको छौँ लाखेलाई लिएर।
यो हजुर गाइजात्रा मनाउनुहुन्छ।
हजुर, गाइजात्रा मनाउनु।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद, कार्यक्रमको शुभकामना, धन्यवाद।
हस् त, तपाईँलाई पनि हस्, धन्यवाद।
अब यहाँ के गरिन्छ होला? हजुर, सेलाउने हो? ए
पूजा गर्नु, परिक्रमा गर्नु, बाँकी
लिएर घुमाएर चाहिँ राखिदिनु भइहाल्छ। उता तिलको गर्नु।
बिचमै गाडिदिएको भए हुन्थ्यो, बिचमै बिचमै।
बिचमा राख्दिनु न त सबक्कै।
5-10 रुपियाँ भेटिराख्थ्यौँ न त्यहाँ, भइहाल्यो त।
बिस्तारै जानु न, पास छ फेरि यसले।
दादा हुन्छ अझ।
आज तपाईँहरूको घरबाट पनि गाइजात्रा निकालियो।
हजुर।
यो झापामा चाहिँ यस्तो प्रचलन अलिक कम्तै छ नि, भर्खर भर्खर सुरु भएको छ है। यसको बारेमा के हो, कार्यक्रम कस्तो हो, थोरै बताइदिनु।
अब कार्यक्रम चाहिँ समग्रमा यतिको राम्रै भएको हो। हामीले पनि पहिलोचोटि हो, हामीलाई यसको अनुभवै थाहा थिएन। यो गाइजात्रा हामीले निकालेको भनेको यसैपालि हाम्रो बुवाको हो। अब सुरुमा अब के के गर्ने भन्ने कुरा अब सिकिँदै गयो क्या। अब हाम्रो कल्चर, नेवारी कल्चर त हो होइन, तर कतिपय कुराहरू हामीलाई थाहा थिएन।
हजुर। आज तपाईँहरूको घरमा जुन लगियो नि गाइजात्रा, त्यो कारण चाहिँ के थियो, थोरै बताइदिनु।
हजुर। कारण चाहिँ अब हाम्रो बुवाको अस्ति चैत 22 गते मृत्यु भयो होइन।
हजुर।
बुवाको आत्माले शान्ति पाओस् भनेर यो एउटा हामीले घरबाट जात्रा निकालेको,
शान्ति पाओस् तपाईँहरूको संस्कृति अनुसार चाहिँ।
हाम्रो संस्कृतिमा त अब त्यो रानीले होइन, मल्ल राजाको श्रीमतीले धेरै शोक गरिन् भनेर
हाम्रो कल्चर अनुसार।
हजुर
राजाले उसको श्रीमतीलाई सम्झाउनको लागि यो प्रथा निकालेको।
हो
जसको घरमा मर्ने जतिकोबाट यो गाइजात्रा निकाल्ने भनेर राजाले हुकुम गर्नुभयो। राजाले हुकुम गरेर सबैको घरबाट निकालेपछि त ए मेरो मात्रै छोरा मरेको होइन रहेछ भन्ने रानीलाई थाहा भयो नि त।
भन्ने चाहिँ
हजुर।
हो, त्यही कारणले निकाल्दा निकाल्दै निकाल्दा निकाल्दै
रानीको शोकलाई मुक्ति, अलिक
शान्त पार्नलाई, पार्नको लागि।
मुक्ति पाउन शान्ति पायो। त्यस्तै अब हाम्रो आमाको पनि शोकलाई अब 3वटा घरबाट
शान्ति पाउनको लागि
अब पहिलाको कथाको रानी, अहिले चाहिँ हाम्रो कथामा चाहिँ हाम्रो
निकाल्दाखेरि होइन, हाम्रो
मम्मी रानी
ए
मम्मीलाई मनको शान्तिको लागि कि मेरो घरमा मात्रै मृत्यु यस्तो भएको होइन रहेछ, सबैलाई परेको रहेछ भन्नेको लागि अहिले चाहिँ हाम्रो रानी मम्मी।
शान्ति खालको होइन, सबैको रहेछ। आज हाम्रो गाउँबाट
ए
तिनवटा
तर
तिनवटा गाइजात्रा निस्क्यो,
थियो।
पुरै गाईजात्राको बारेमा
समग्रमा राम्रै भयो जस्तो लाग्यो।
राम्रै भयो।
अब हजुरहरूले हेरिराख्नु भएको छ, हजुरहरूले फोटो क्याप्चर गरिराख्नु भएको छ होइन।
पुरै चाहिँ हामीलाई थाहा छैन, भर्खर भर्खर पढ्दा मात्रै गरेको हो होइन।
हजुर।
अब आजको र्याली सुरुमा हामीलाई चाहिँ राम्रो हो जस्तो लाग्यो।
हामी अब नेवार समुदायकै भए पनि।
अब हजुरले यसलाई यो गर्ने हो, हजुरले प्रचार गर्ने कसो हो भनेर कमेन्ट।
ल ल, धन्यवाद है
हामीलाई चाहिँ।
हस् त लु, जजलपा।
सबैजनालाई। ल, ज्वजलपा, नमस्ते।